वैशाख जेठमा चाहिँ तपाईँको डेंगीका केसेसहरू सुनसरीमा देखियो, धरानमा फैलियो, त्यहाँ नियन्त्रणमा आएको छ। नम्बर अफ केस हुन्छ नि, डायग्नोसिस हुनेको सङ्ख्या बिस्तारै बिस्तारै गर्दैछ र काठमाडौँमा धन्दा धन्दा 2 महिना जति अगाडिदेखि चाहिँ डेंगीका केसेसहरू देखिन थालेको छ। अहिले अस्पतालमा हाम्रो भर्ना भएर उपचार गराएकाहरू 109 जनाले भर्ना उपचार गराए र गइसकेका छन् भने 21 जना अहिले पनि भर्ना भएर उपचार गराउँदैछन्। र ओपिडीमा डेंगीका बिरामीहरूको आउनेको सङ्ख्या एकदमै धेरै छ। अस्ति हामीले जुन मिडियामा चाहिँ यो डेंगुको उपचार टेकु अस्पतालमा फ्री छ भन्ने कुरो म्यासेज गयो, त्यसपछि डेंगीका बिरामीहरू बढेका छन्। अब यो एउटा यहाँ फ्रीकोलाई मैले क्ल्यारिफाई गरिदिन्छु। हाम्रोमा डेंगीको टेस्ट किट जुन पैसा पर्ने त्योभन्दा सस्तोमा हामी डेंगुको जाँच चाहिँ त्यसरी गराइरहेका छौँ। अन्य उपचार चाहिँ भर्ना भएका बिरामीहरू सम्पूर्ण फ्री छ। हिजो मात्र हाम्रोमा डेंगीको 200 भन्दा बढी किटहरू परीक्षण हुँदाखेरि 111 जना जतिलाई डेंगी देखियो भन्ने कुरा हाम्रो साथीले बताउनु भएको छ। त्यसको जाँच अझै पनि हुँदैछ। सँगसँगै अहिले डेंगीका बिरामीहरू जति पनि छन् ती बाहेक पनि अन्य बिरामीहरू नै आउँदैछन् र पहिचान हुनेको सङ्ख्या चाहिँ बढ्दो छ। अनि उसले के छ, डेंगी किटको चाहिँ पैसाको कुरा गर्दाखेरि 1000 रुपियाँभन्दा बढी लाग्छ भन्ने कुरा चाहिँ मैले सुनेको थिएँ, तर हामीले त्यसलाई सब्सिडाइज रेटमा 600 हाराहारीमा हामीले त्यसको किटको परीक्षण कस्ट हुन्छ नि, परीक्षण शुल्क लिने गरेका छौँ। डेंगु ज्वरो भनेको एक किसिमको लामखुट्टेको टोकाइबाट सर्ने भाइरल फिभर हो। यो चाहिँ डेंगु भाइरस जसका चारवटा प्रजातिहरू हुन्छन्, डेंगु भाइरसको कारणले गर्दाखेरि यो रोग लाग्ने गर्दछ। डेंगु ज्वरोमा के हुन्छ भन्दाखेरि यदि कुनै पनि समुदायमा 10,000 जति मान्छेलाई डेंगु सङ्क्रमण भयो भने 1000 जना मान्छेले मात्र लक्षण देखाउँछ। पहिलो कुरा यो बुझ्नुपर्ने कुरा छ। ती 1000 जनामा चाहिँ तपाईँको 500 जतिलाई डेंगी ज्वरोका लक्षणहरू हुन्छन्, यसरी फ्लू लाइक सिम्टम्सहरू हुन्छन्, होइन, फ्लू लाइक तपाईँलाई रुगाखोकी लाग्ने त्यस्ता किसिमका लक्षणहरू हुन्छन्। रहेका 500 जना छन् तिनीहरूलाई डेंगु ज्वरो आउँछ। डेंगु ज्वरो भनेको यसमा लक्षणहरू हुन्छ, एक्कासी ज्वरो आउँछ, टाउको दुख्छ, जोर्नीहरू दुख्छन्, तपाईँको आँखाका गेडीहरू दुख्छन्। आँखाका गेडीहरू दुख्ने भयो भने त्यो डेंगु हो कि भनेर सस्पेक्ट गर्नुपर्ने हुन्छ। अनि शरीर करकरी लुच्ने हुन्छ, होइन, करकरी खाने भनेर बिरामीले भन्छन्। जोर्नीहरू दुख्छन्, हड्डीहरू दुख्ने हुन्छ र कहिलेकाहीँ शरीरमा रातो दागहरू आउँछ, होइन, 3-4 दिनपछि पनि आउन सक्छ। कहिलेकाहीँ सन्चो हुने बेलामा एक किसिमको दादुरा जस्तो भनौँ न छालामा दाग पनि आउने हुन्छ। र यी डेंगीका बिरामीहरू जुन लक्षण देखिएका बिरामीहरू छन्, लक्षण देखिएका नि 500 जना जुनलाई डेंगु ज्वरोका बिरामीहरू छन्, त्यसमा केही प्रतिशत मान्छेहरू भनौँ न 5 जना जति व्यक्तिहरूको हाम्रो रक्तनलीबाट प्लाज्मा डेंगुको भाइरसको कारणले गर्दाखेरि चाहिँ समस्या के हो भन्दाखेरि चाहिँ यसले रक्तनलीबाट हाम्रो पानी भनौँ न एक प्लाज्मा त्यसलाई चाहिँ बाहिर निकाल्न मद्दत गरिदिन्छ, होइन। त्यसको कारणले के गर्छ भन्दाखेरि हाम्रो शरीरमा तपाईँको पानी कम भएर जान्छ। त्यस्तो अवस्थामा चाहिँ बीपी घटेर जान्छ। जब बीपी घटेर जान्छ हाम्रो शरीरका विभिन्न अङ्गहरू हुन्छन् जसलाई भाइटल अङ्गहरू जस्तै कलेजो भयो, मृगौला भयो, दिमाग भयो, त्यसलाई चाहिँ अक्सिजन पुग्दैन, न्युट्रिसन पुग्दैन र त्यसले काम गर्न छाड्छ र त्यस्ता व्यक्तिहरूको मृत्यु हुन सक्छ। डेंगु ज्वरोलाई हामीले कसरी हेर्नुपर्छ भन्दा धेरै व्यक्तिहरूलाई डेंगु ज्वरो आउँछ, केही व्यक्तिहरूलाई डेंगु ज्वरोसहित वार्निङ साइनहरू हुन्छ। वार्निङ साइन भनेको त्यो हामी चिकित्सक तथा जनमानसलाई पनि सजिलो होस् भनेर बनाएको 2009 को WHO को गाइडलाइन हो। त्यसमा के हुन्छ भन्दाखेरि डेंगु ज्वरो आएका कुनै पनि व्यक्ति छन्, ती व्यक्तिहरूलाई चाहिँ तपाईँको कसैलाई उल्टी भइराख्ने भयो, होइन, तपाईँको लगातार उल्टी भयो, बिरामी एकदम मुर्छा होला जस्तो लेथार्जिक भएको छ, अनि त्यो व्यक्तिको पेट चाहिँ लगातार रूपमा एकदमै दुखिरहेको छ, होइन, गिजाबाट रगत बगेको देखेको छ, श्वास प्रश्वास बढ्यो, अलि सास फेर्न गाह्रो भयो अथवा पेट सुन्निन थाल्यो, होइन, बेहोस हुन थाल्यो, त्यस्तो अवस्थामा चाहिँ ती व्यक्तिहरूलाई अस्पतालमा भर्ना गरेर उपचार गराउनु जरुरी हुन्छ। साह्रो डेंगुमा दुई तिनवटा कुरा, एउटा त अङ्गहरूले काम गर्न छोड्ने, मृगौलाहरू यिनीहरूले काम गर्न छोड्ने भयो, अर्को बिरामी चाहिँ यो के अरे बीपी घटेर सकमा जाने भयो र कहिलेकाहीँ आन्तरिक रक्तस्राव विशेष गरेर आन्द्रामा रगत बगेर जाने हुन्छ। सो डेंगुमा चाहिँ धेरै नै व्यक्तिहरूलाई चाहिँ सङ्क्रमित भए पनि केही व्यक्तिहरूलाई मात्र साह्रो डेंगु हुन्छ। ती साह्रो डेंगु भएका व्यक्तिहरूलाई हामीले उपचार राम्रोसँग गऱ्यौँ भने मोर्टालिटी एकदम धेरै न्यून छ र साह्रो हुन सक्ने अवस्थाहरू कसलाई हुन्छ भन्ने प्रश्न निस्केला, होइन। साह्रो चाहिँ जो व्यक्तिहरूलाई पहिला डेंगी भएको छ, होइन, जो व्यक्तिहरू चाहिँ तपाईँको अलिकति इम्युनिटी राम्रो भएका व्यक्तिहरू हुन्छन्, अनि जो व्यक्तिहरू चाहिँ अरू ब्याक्टेरियल को-इन्फेक्सन हुन्छ सँगसँगै ब्याक्टेरिया अथवा प्रोटोजोआ अथवा अन्य इन्फेक्सन भएका व्यक्तिहरू हुन्छन्। कुनै पनि डेंगी आउटब्रेक भइराख्ने ठाउँमा आमाबाट जुन जन्मेको बच्चाहरू हुन्छ, त्यो ठाउँमा पनि बच्चाहरूलाई साह्रो डेंगी हुन सक्ने सम्भावना हुन्छ। र यो डेंगीको जुन type 2 South East Asian type भनौँ न, भनेको तपाईँको थाइल्यान्डमा पाउने अनि त्यसपछि म्यानमारमा पाउने तपाईँको यो डेंगीको टाइप 2, अघि मैले भने डेंगीका चारवटा टाइपहरू हुन्छ सेरोटाइप, जसले चाहिँ डेंगी गराउँछ। त्यसले पनि पहिलोपल्ट नै डेंगी गराउँदाखेरि पनि साह्रो हुन सक्ने सम्भावना हुन्छ। धेरै मान्छेहरूमा एउटै किसिमका लक्षणहरू हुन्छन्, धेरै मान्छेमा तर ती लक्षणहरू नै क्यारेक्टरिस्टिक हुन्छन्। अहिले कोही व्यक्ति तपाईँको टाउको दुख्ने, जोर्नी करकरी लुच्ने, आँखाका गेडीहरू दुख्ने भएर आएका छन्, शरीर एकदमै दुखेको छ भनेर भन्छन् भने त्यो व्यक्तिलाई डेंगु हो भनेर हामीले भन्न सक्छौँ। दिवा समयमा अलि बढी त्यो टोक्ने गर्छ, साँझ बिहानै यसको एक्टिभिटी अलि बढी हुन्छ अन्य समयभन्दा। र यो लामखुट्टे चाहिँ विशेष गरेर अँध्यारो ठाउँहरूमा बस्न रुचाउँछ होइन, टेबल मुनि अथवा कपडा राखेको ठाउँमा बस्न रुचाउँछ। अब यहाँनिर मान्छे पनि हामी एकदमै एक्टिभ हुन्छौँ, तपाईँहरू मान्छे पनि एक्टिभ, डेंगुको लामखुट्टे पनि एक्टिभ। अब त्यो लामखुट्टेले एकैजना व्यक्तिबाट पोथी लामखुट्टेले चाहिँ खासमा रगत चुस्ने हो, किन भन्दा उसले अन्डा पार्ने बेलामा चाहिँ तपाईँको प्रोटिनहरू चाहिन्छ। त्यो पोथी लामखुट्टेले टोक्ने बेलामा एकजनाबाट अगाउन पाउँदैन कि, त्यही भएर यसले धेरै मानिसहरूबाट रगत चुस्छ, किनकि अगाउनु पऱ्यो उसले। त्यही भएर डेंगु चाहिँ महामारी फैलिने कारण त्यो, चिकनगुनिया महामारी फैलिने कारण त्यो, जिका महामारी फैलिने कारण के हो त्यो, किन भन्दा एकजनासँग अगाउँदैन, धेरै मान्छेहरूलाई टोक्छ। र यो साँझ बिहान एकदमै धेरै एक्टिभ हुन्छ र यसको पोथी जातले चाहिँ रगत चुस्नको लागि, के अरे बच्चा अन्डा पार्नको लागि रगत चुस्ने गर्दछ। अर्को यसको पक्ष के चाहिँ यसलाई अलिकति सफा पानी चाहिन्छ र जमेको पानी चाहिन्छ होइन, बगिरहेको पानीमा यसले अन्डा पार्न सक्दैन। जमेको पानी घर वरिपरि हामीले फालेका जति पनि पानी जम्ने कन्टेनरहरू छन्, टायरहरू छन्, प्लास्टिकहरू छन्, प्लास्टिकका बोतलहरू छन्, रङका बोतलहरू छन्, बाँसका खपेटाहरू होलान् होइन, त्यस्ता ठाउँमा पानी जमेको ठाउँमा यसले अन्डा पार्छ र त्यो अन्डाको विकास भनौँ न 8-9 दिनमा विकास भएर एउटा वयस्क लामखुट्टे निस्किन्छ। बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि यो डेंगुको भाइरस यदि कुनै लामखुट्टे सङ्क्रमित भएको लामखुट्टे छ भने उसको जन्मजात अरू हुन्छ नि आउने पुस्ताहरूमा पनि सर्दछ। र यो यसपालि डेंगु भएको लामखुट्टे, डेंगु सङ्क्रमित लामखुट्टेले अन्डा पार्यो र अर्को वर्ष त्यो ह्याच भयो भने त्यसले पनि डेंगु सार्न सक्छ। त्यसैको कारणले गर्दाखेरि जाडोमा त लामखुट्टे कहीँ पनि देख्नुहुन्न होइन, तर फेरि गर्मी लाग्ने बित्तिकै आएका लामखुट्टेहरूले डेंगु सार्न सक्षम हुने कारण चाहिँ त्यो हो। पहिला चाहिँ मनसुन यो सकिएपछि हाम्रो दसैँ ताका जुन पानी जम्ने बेला हुन्छ त्यति बेला देखिन्थ्यो, तर यसपालि बर्खायाममा पनि देखेको छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि ट्रपिकल एरियाज जुन उष्ण क्षेत्रहरू छन् त्यहाँ वर्षेनी नै हुन्छ नि, इयर एराउन्ड नै तपाईँको डेंगीको सङ्क्रमण भइरहेको हुन्छ। र विशेष गरेर हाम्रोतिर चाहिँ जाडोयाममा लामखुट्टेको एक्टिभिटी कम भएर जाने बेला भएको कारणले गर्दा दसैँभन्दा अगाडिको ताका देखिन्थ्यो, यसपालि अलि अगाडिबाट नै डेंगीको बिरामीहरू चाहिँ देख्न पाइन्छ। र यो अहिले यहाँ नेपालमा मात्र होइन, विश्वका साउथ इस्ट एसियन कन्ट्रीहरू जम्मै कहरमा छन्। यसपालि हेर्नुभयो भने के अरे बङ्गलादेशमै 50,000 बिरामी पुगिसक्यो, फिलिपिन्समा 50,000 भन्दा माथि छन्, पाकिस्तानमा त्यस्तै छ, भुटानमा सुद्धा डेंगीका बिरामीहरूको सङ्ख्या बढ्दो छ। अब यसलाई चाहिँ हामीले हेर्ने हो भने चाहिँ दुई तिनवटा पाटाबाट हेर्न सकिन्छ। एउटा त यो अहिलेको बढ्दो तापक्रमको कुरा भयो, ग्लोबल वार्मिङ भनेर हामीले एउटा कुरा भन्छौँ। त्योभन्दा पनि अहिलेको माइग्रेसन, यो मानिसहरू आज यहाँ डेंगु भएको मानिस तपाईँको पोखरामा गयो अथवा अर्को डेंगु नै नभएको ठाउँमा गयो भने त्यहाँ यदि लामखुट्टे रहेछ भने त्यो भाइरेमिया, त्यसको शरीरमा भाइरस भइरहेको अवस्थामा टोक्यो भने त्यहाँको लामखुट्टे इन्फेक्टेड हुन्छ, त्यसले अन्डा पार्छ, त्यसबाट विकास भएका लामखुट्टेले अरू व्यक्तिहरूलाई डेंगु सार्न सक्छ। भनेपछि यो मान्छेको माइग्रेसनसँग रिलेटेड कुरा हो। अर्को कुरा भेक्टर आफै पनि माइग्रेसन भएको हुनसक्छ, आएको हुनसक्छ। जस्तै उसले अन्डा पारेको छैन, कुनै खपेटामा अन्डा पारेको थियो अथवा होइन भाँडाहरूमा अन्डा पारेको थियो, भाँडाहरू चाहिँ कुनै यो हाम्रो urbanization is very important. Urbanization भनेको अहिले जुन बस्ती विकसित हुँदैछ होइन डेभलपिङ कन्ट्रीहरूमा, त्यस्तो ठाउँमा सामानहरू बाहिरबाट आउँदाखेरि नै अन्डा आउन सक्छ र त्यसको विकास यहाँ हुनसक्छ। र यदि उसलाई एडप्ट हुने टेम्परेचरहरू मिल्यो होइन, ह्युमिडिटीहरू मिल्यो भने यहीँ पनि लामखुट्टेको विकास भएर डेंगु सर्नेको हुनसक्छ। भनेपछि यसका धेरै कारणहरू छन् डेंगु फैलिनुको कारणमा चाहिँ अर्बनाइजेसनको कुराहरू भयो, ह्युमन माइग्रेसनको कुरा भयो, भेक्टर माइग्रेसनको कुरा भयो, सँगसँगै आएर चाहिँ तपाईँको यो तापक्रमको कुरा, लामखुट्टेको यो यसलाई हामीले भेक्टर बोर्न डिजिज भन्छौँ, नेग्लेक्टेड भेक्टर बोर्न डिजिज भन्छौँ। यो चाहिँ लामखुट्टेको टोकाइबाट मात्र सर्छ, अरू श्वास प्रश्वास अथवा छुँदा ओर्दा त्यस्तोबाट सर्दैन। अब यो के हुन्छ, कोही व्यक्तिलाई डेंगी छ भने उसलाई टोक्यो, अगायो, अनि उसको शरीरमा त्यो भाइरस 8 देखि 12 दिनमा डेभलप हुन्छ, तापक्रमहरू जम्ने कुरा मिल्यो भने। र फेरि उसले कस्तो छ भने डेंगुको लामखुट्टेले अघि मैले भन्न बिर्सेछु, अन्डा पटक पटक पार्छ होइन, अन्डा पटक पटक पार्छ। त्यो भनेपछि उसले एउटा लामखुट्टेले 3 भन्दा बढीपल्ट, मिनिमम 3 पल्ट, त्योभन्दा बढीपल्ट अन्डा पार्छ है। एक महिनादेखि त्यो तपाईँको 6 हप्तासम्म बाँच्न सक्छ। अब यहाँनिर के छ भन्दाखेरि चाहिँ त्यसले अन्डा पार्ने बेलामा रगत चुस्छ।
र पहिला इन्फेक्टेड भएको मान्छेलाई टोकेको रहेछ भने त्यसमा भाइरसको विकास हुन्छ र त्यसले अर्को लामखुट्टे अर्को व्यक्तिलाई टोक्दाखेरि रोग सार्न सक्छ र त्योबाट जन्मेका अन्डाबाट नै तपाईँको हुन सक्छ। यो एकदमै इम्पोर्टेन्ट के छ भन्दाखेरि जस्तै लास्ट इयर बाफलमाबाट हामीले डेङ्गुका बिरामीहरू भेट्यौँ दसैँताका, अनि त्यसपछि त्यसले अन्डा पारेर छोड्यो, जाडो याम लाग्यो, कसैलाई डेङ्गी देखेन। अहिले त्यही बाफलमा उसले पारेर छोडेको अन्डाबाट निस्केका लामखुट्टेहरूबाट डेङ्गुको सङ्क्रमण बढेको देख्छु मैले, किन भन्दा सुरुमा धेरै केसहरू बिरामीहरू चाहिँ बाफलबाट आयो। हाम्रो स्टाफ अस्पतालको धादिङ अस्पतालको स्टाफ बिरामी हुनुभयो डेङ्गुको कारणले, अनि त्यसपछि त्यहाँ डेङ्गुको आउटब्रेक भयो। त्यहाँ नजिकै फुटबल खेल्ने ठाउँमा बस्ने केटाहरूलाई डेङ्गु भयो। त्यो हुँदै हुँदै नौबिसेसम्म आयो, धार्केसम्म आयो, होइन भनेको ती पुरानो। अब जस्तै यो यसको इम्पोर्टेन्स के छ भन्दा अब नेक्स्ट इयर इन्फेक्टेड नभएका मान्छेहरूलाई यो लामखुट्टेले टोक्यो, यहाँको लामखुट्टेले टोक्यो भने डेङ्गु हुन सक्ने अब प्रोभाबिलिटी बढेर गइसकेको छ। पोथी लामखुट्टेले पनि रगत चुस्दैन अरू बेलामा, तर अन्डा पार्ने बेलामा चाहिँ उसले रगतको मिल्क चाहिन्छ, प्रोटिन चाहिन्छ। अब हाम्रो 2004मा नेपालमा डेङ्गु पहिला पत्ता लाग्यो। 2006देखि यहाँका भित्री हाम्रै रैथाने मानिसहरूमा पनि डेङ्गुका केसेसहरू देखिन थाल्यो। चितवनमा आउटब्रेक भयो 2009तिर। त्यसपछि चाहिँ तपाईँको सर्लाही हरिवनतिर पनि धेरै आउटब्रेक्सहरू भयो होइन। अनि अहिले आएर चाहिँ तपाईँको उता अघिल्लो वैशाख जेठमा चाहिँ तपाईँको धरानतिर मजाले धेरै केसेसहरू देख्यौँ। एभ्री इयर चितवन, मकवानपुर जिल्लाबाट डेङ्गुको केस आइरहेको हुन्छन्, सर्लाहीकाबाट केसेसहरू आइरहेको हुन्छन्। अघिल्लो वर्षबाट काठमाडौँमा अलिकति धेरै नम्बरमा बिरामीहरू अनि पोखरामा पनि नम्बरको बिरामीहरू चाहिँ बढ्न थालेका छन्। पहाडी जिल्लाहरूबाट पनि बिरामीहरू आउन थालेका छन्। अब जोखिम त तपाईँ डेङ्गुको बिरामी देखिसक्यो, डेङ्गु भन्ने भाइरस फैलिसक्यो, अन्डा यहाँ पारिसक्यो इन्फेक्टेड लामखुट्टेले भनेपछि हामी जोखिममा छौँ, केसेसहरू बढिरहेछन् होइन। अब यो हामीले अहिले एउटा मैले प्रत्येकपल्ट भने के गरेको छु भन्दाखेरि जहिलेसम्म यो महाअभियानका रूपमा यो लार्भा घर वरिपरि रहेको लार्भालाई हामीले नष्ट गर्न सक्दैनौँ होइन, यसमा समुदाय, तपाईँको शिक्षकहरू, स्कुलका विद्यार्थीहरू, प्रहरी, पुलिस प्रशासन, निजामती कर्मचारीहरू, आर्मी जम्मै लगाएर जसरी हामीले बागमती अभियान सरसफाइ कार्यक्रमहरू सञ्चालन गऱ्यौँ, त्यसै गरी पनि त्योभन्दा पनि अझ बृहत रूपमा चाहिँ हामीले खोजेर नष्ट भन्ने कार्यक्रमहरू सञ्चालन गरेनौँ भने अब डेङ्गुका बिरामीहरू बढ्दै जान्छ र अब डेङ्गु रोकिनलाई जाडो नै आउनुपर्छ। तपाईँले फालेका, हामीले फालेका जुन टायरहरू छन् त्यो टायरभित्र जमेको पानीमा लार्भा देखिन्छ होइन, त्यो अलिकति सलसलाउँदै अक्सिजन लिनलाई माथि आउँछ, फेरि तल फेदतिर जान्छ, त्यसको त्यो किसिमको मुभमेन्ट हुन्छ। हेर्दाखेरि धेरै हामीले चाहिँ माछा अथवा भ्यागुताको त्यो ऊ हो कि भनेर त्यसलाई सोच्ने गर्छौँ होइन। त्यो तपाईँको घर वरिपरि गमलामा तलपट्टि राखेको प्लेट छ त्यसमा पनि हुनसक्छ, तपाईँले फालेको टायरमा हुनसक्छ, तपाईँले फालेका बोतलहरूमा हुन सक्छन् होइन। ती ठाउँहरूलाई हामीले सबैपहिला खोज्नु पऱ्यो। त्यहाँ भएका लार्भा छन् भने त्यसलाई युजली पानीमा बस्छ, त्यही भएर यसलाई लगेर पोखिदिनु पऱ्यो। पोख्दाखेरि सुक्खा ठाउँको प्रयोग गर्नु पऱ्यो अथवा बालुवाको प्रयोग गर्नु पऱ्यो। र अर्को कुरा के छ भन्दाखेरि यो अन्डा जुन छ त्यो तपाईँको त्यसको छेउछेउमा टाँसिन्छ कि होइन, यो अन्डा टाँसिएर बसेको हुन्छ। तपाईँले ल अब पानी फालेँ सफा गरेँ भने फेरि पानी हाल्नुभयो भने त्यो अन्डा छेउछेउमा टाँसिएकोबाट वृद्धि विकास हुनसक्छ। त्यो वृद्धि विकास भयो भने फेरि त्यो कन्ट्रोल हुँदैन। धेरै ठाउँमा त्यस्तो भएको छ। हामीले सर्च एन्ड डिस्ट्रोय अभियान चलाउँदाखेरि ल खोजेर नष्ट गर भन्यो, गयो यसरी पोखाइदियो अनि फेरि उल्टाएर राखिदियो। त्यसलाई माझ्नुपर्छ एक किसिमले, मजाले माझेर त्यो जम्मै निकालिसकेपछि त्यो ठाउँमा पानी नदिनको लागि चाहिँ त्यसलाई छोपेर राख्नु। अब तपाईँले पानी यदि राख्नु छ भने प्रत्येक 3-3 दिनमा चाहिँ पानी तपाईँले परिवर्तन गरिदिनु भयो भने यसको लार्भा डेभलप, अन्डा डेभलप भएर लार्भा हुन पाउँदैन, त्यसपछि आएर वयस्क हुन पाउँदैन र डेङ्गु रोगलाई हामीले त्यसरी कन्ट्रोल गर्छौँ। यहाँनिर दुईवटा कुरा एकदमै इम्पोर्टेन्ट छ डेङ्गु कन्ट्रोलको लागि। एउटा व्यवहार परिवर्तन। व्यवहार परिवर्तन भनेको लामखुट्टेको टोकाइबाट डेङ्गु हुन्छ भन्ने थाहा छ, दिउँसोमा लामखुट्टेले टोक्यो भने हुन्छ थाहा छ, दिउँसो टोक्ने लामखुट्टेले गराउँछ भन्ने जम्मै कुरा हामीलाई थाहा छ नि। भनेपछि हामीले लामखुट्टेको टोकाइबाट गर्न सकिने सम्पूर्ण कामहरू गर्नु पऱ्यो। जाली ढोका हाल्नु पऱ्यो होइन, झुल टाँगेर सुत्नु पऱ्यो दिउँसो सुत्दाखेरि पनि होइन। अनि सँगसँगै तपाईँको घर वरिपरि बाहिर सरसफाइहरू राख्नु पऱ्यो। लामखुट्टेको टोकाइबाट बच्नको लागि यदि बाहिर निस्किने हो भने लामबाउले कपडाहरू लगाउनु पऱ्यो, शरीर ढाक्नु पऱ्यो, नढाकिएको ठाउँमा लामखुट्टेलाई धपाउने क्रिमहरू लगाएर निस्किनु पऱ्यो। र यसको लामखुट्टेको वृद्धि विकास हुने अर्को 2 नम्बरमा चाहिँ लामखुट्टेको वृद्धि विकास हुने ठाउँलाई नष्ट गर्नु पऱ्यो। त्यो नष्ट तपाईँले मात्र गरेर हुँदैन। छिमेकीमा डेभलप भएको लामखुट्टे छ, इन्फेक्टेड लामखुट्टे छ भने त्यो छिमेकीबाट तपाईँलाई बेलुका आएर टोकिदिन सक्छ होइन। 400 देखि 600 मिटरभन्दा पनि अझ धेरै दूरी चाहिँ यसले जान सक्छ एडिस इजिप्टाइले। त्यही भएर चाहिँ अब छिमेकीले नै गर्नु पऱ्यो, छिमेकीको छिमेकीले नै गर्नु पऱ्यो। भनेपछि प्रत्येक घरबाट प्रत्येक नागरिकले यो अभियानका रूपमा सुरु गर्नु एकदमै जरुरी छ। अहिले कति मान्छे नन इन्फेक्टेड होलान्, त्यही प्रजातिले अर्को पालि इन्फेक्टेड होलान्, यसका 4 प्रजातिमा त फेरि अर्को प्रजाति फैलिएर होला, अब हेर्दै जाँदा यसको जिन परिवर्तन होला, धेरै कुराहरू छन् कि। त्यही भएर यो अभियान अहिलेको मात्र होइन, यो अभियान अब पछिका लागि पनि, आउँदा वर्षका लागि पनि हामीले प्लान गर्नु पञ्चवर्षीय 10 वर्षीय योजना डेङ्गी कन्ट्रोलका हामीले बनाउन सकिएन भने डेंगु कन्ट्रोल गर्न हामीलाई निकै नै गाह्रो हुन्छ। अब मैले पटक पटक भन्ने गरेको छु, डेंगु ज्वरो भनेको भाइरल ज्वरो हो, यसको लागि अरू केही दबाई चाहिँदैन, यसलाई लक्षण अनुसारको उपचार गर्ने हो। जो व्यक्तिलाई ज्वरो आउँछ, टाउको दुख्छ, जोर्नी दुख्छ, उसले चाहिँ सिटामोल खान सक्छ। सिटामोलको एक चक्कीले पुगेन भने एक दिनमा 4 ग्रामसम्म, मैले एक दिनमा 24 घन्टामा 4 ग्रामसम्म सिटामोलको प्रयोग गर्न सक्छ उसले, होइन, 1 ग्राम खान सक्छ। एडल्ट वयस्कको कुरा गरिरहेको छु मैले, होइन। अनि झोलो कुरा प्रशस्त खानुपर्छ, एटलिस्ट हुन्छ नि 5-7 घन्टामा पिसाब आउने गरेर, 4-5 घन्टामा पिसाब आउने गरेर मजाले झोल कुराहरू प्रशस्त मात्रामा खायो भने र घरमा रेस्ट गरेर बस्यो भने डेंगु आफै निको हुन्छ। यो डेंगु भाइरल ज्वरो हो, होइन, तपाईँको शरीरमा भाइरस छिर्छ अनि शरीरको जब शक्ति बन्छ त्यो भाइरस हराएर जान्छ र त्यो शक्ति जिन्दगीभरि बस्छ र त्यही प्रजातिको डेंगु अर्को पालि हुँदैन। कुरा बुझ्नुभयो नि? त्यही भएर घरमै बसेर पनि यसको उपचार गर्न सकिन्छ। र जो व्यक्तिहरू अघि मैले भने जुन वार्निङ साइन, अब तपाईँको एकदम डेंगी भएको मान्छे एकदम लेथार्जिक छ, होइन, मुर्छा पर्ला जस्तो छ, पेट एकदमै दुखेको छ, पटक पटक उल्टी भएको छ, उल्टीमा रगतहरू देखिन थाल्यो, गिजाबाट रगत बग्न थाल्यो, श्वास प्रश्वासमा समस्याहरू भयो, होइन, त्यस्तो अवस्थामा चाहिँ बल्ल अस्पतालमा राखेर हामीले भर्ना गर्ने गर्छौँ। र अहिलेसम्म उपचार गरेका बिरामीहरूमा खासै त्यस्तो ठुलो समस्या केही पनि आएको छैन। हामीलाई चाहिँ समस्या के छ भन्दाखेरि डेंगीका बिरामीहरू बाहिरबाट सेतो कोशिका घट्यो अथवा डब्लुबिसी काउन्ट घट्यो, प्लेटलेट घट्यो भनेर रिफर गरिदिन्छन्, जुन चाहिँ डिजिजको एउटा प्रक्रिया हो र रोगको सन्चो सँगसँगै यो बढेर जान्छ। यसका लागि थप उपचार विधिहरू चाहिँ केही पनि चाहिँदैन, होइन। तैपनि अहिले पनि धेरै स्वास्थ्यकर्मीहरूलाई त्यो घटेको छ, तपाईँ जानुहोस् भनेर यहाँ पठाइदिन्छन् र हामीले जबरजस्ती भर्ना गर्नुपर्ने अवस्था पनि छ। डेंगु ज्वरो भनेको सामान्य ज्वरो हो, योबाट सामान्य भनेर लागोस् भने होइन, योबाट जोगिनु एकदमै इम्पोर्टेन्ट कुरा छ, होइन। यसका कम्प्लिकेसन कोही कोही व्यक्तिहरूमा हुनसक्छ, होइन, धेरै कम व्यक्तिहरूमा मात्र कम्प्लिकेसन हुन्छ। यसले केही समय 2 देखि 7 दिनसम्म ज्वरो आउने, शरीर दुख्ने समस्याहरू ल्याउँछ, त्यसपछि 2-4 हप्तासम्म थकान हुने समस्याहरू ल्याउँछ। र यो डेंगु ज्वरो अब हाम्रो आफ्नो प्यारो भइसकेको छ, यो हामीसँगै छ, सधैँ हुनेवाला छ। त्यही भएर योबाट बच्नको लागि हामीले व्यवहार परिवर्तनका कुराहरू, लामखुट्टेबाट कसरी बच्ने, टोकाइबाट कसरी बच्ने र यो लामखुट्टेको वृद्धि विकास हुने ठाउँलाई हामीले कसरी नष्ट गर्ने, यी कुराहरूको जानकारी सम्पूर्ण नेपालीहरूलाई जानकारी हुन जरुरी छ। र यदि हामीले त्यो गऱ्यौँ भने डेंगुलाई हामीले रोक्न सक्छौँ, होइन भने अब सिजनमा आउँछ अनि सिजन गएपछि जान्छ, जसरी इन्फ्लुएन्जाहरू आउँछ त्यस्तै हुनेवाला छ यो।